यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो। खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्। रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। सदनमा आउँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले आफूले प्रतिबद्धता गर्ने अनुरूप, यो बाचा पत्रमा लेखे अनुरूप आज त्यो कुरा गर्ने तयारी गरेको छ। तर विपक्षी भनिएका दलहरूको केही हरकतले गर्दा आम मानिसहरूमा, आम भूमिहीनमा, आम सुकुम्बासीमा, विशेष गरी मेरो घरमा, मेरो थरमा केही संशय पैदा गरेको छ। के मानिसहरूलाई अलमल पारिएको छ? गरिबहरूलाई जग्गा दिने विषयमा, गरिबहरूलाई न्याय दिने विषयमा, गरिबहरूलाई लाल पूर्जा दिने विषयमा जसरी राजनीति गरिएको छ, यो कुरा यो सामान्य कुरा छैन। सम्माननीय सभामुख महोदय, यसरी कुनै सदनमा कुनै राजनैतिक दलले निर्वाचनमा जाँदै गर्दा कुनै राजनैतिक दलले यसरी जग्गा दिन्छु भनेर पहिलोचोटि छलफल भएको होइन। 2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिहीनलाई जग्गा दिइनेछ भन्यो। 48को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोऱ्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ। अहिले पनि मैले यस्तो देखिरहेको छु, विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 1 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ। आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसको सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने, गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ।
तपाईहरुलाई कस्तो लाग्यो? मलाई भने निकै गजब लाग्यो साथीहरु। हिजो संसदमा माननीय खगेन्द्र सुनुवारज्यूले उठाउनु भएको विषय भनेको निकै समय सान्दर्भिक थियो। हिजोको परिस्थितिदेखि आजसम्म आउँदाखेरि को कोले के के गरे, कस्ता कस्ता चरणहरू भोग्नु पर्यो, कस्ता कस्ता बाचाहरू थिए, कस्ता कस्ता कार्यनीति थिए र कार्यनीति पालना गरे त भन्ने यो समय सान्दर्भिक शब्द हो यिनीहरू। सुकुम्बासीका नाममा धेरैले राजनीति गरे, वर्षौंदेखि राजनीति गरे, राजनीति मात्रै गरे, भोटर ब्याङ्क बनाए, स्वार्थ लुटे, आफूले चाहना भएका आफ्ना चाहना भएका परिपूर्ति गरे र अन्त्यमा सुकुम्बासीलाई सुकुम्बासीकै हालतमा छोडेर लाखापाखा लाए। तर हिजोको त्यो परिस्थितिलाई देख्दै गर्दाखेरि यिनीहरूले पनि त त्यही गर्छन् नि भनेर धेरैजनाले भनिरहँदाखेरि त्यति बेला माननीय खगेन्द्र सुनुवारज्यूले भन्नुभएको यो शब्द हिजोको पनि त्यस्तै थियौँ हामी, आज पनि त्यस्तै छौँ। छाती थाप्न रवि लामिछानेज्यू पनि तयार हुनुहुन्छ र म पनि तयार छु भनेर आफ्नो अभिव्यक्ति पनि दिनुभयो। हिजोको पुराना राजनीतिक दलले यसको ठेक्का लिएका थिए र हामीले जिम्मा लिन आएका छौँ, यो शब्द एकदमै गहकिलो छ। ठेक्का र जिम्मा भनेका शब्दहरू निकै फरक भिन्न कुरा हुन्। र साँच्चीकै भन्नुपर्दा हिजोको राजनीतिक दलले ठेक्का नै लिएका हुन्। ठेक्काको मतलब यो थियो कि उनीहरूलाई देखाउने एउटा, भन्ने एउटा र गर्ने अर्को। र यही कारणले गर्दाखेरि सुकुम्बासी बस्तीहरू दिन प्रतिदिन फस्टाउँदै चाहिँ गए, यसमा फरक छ। तर उनीहरूलाई वास्तविक सुकुम्बासी हुन् भनेर पहिचान गरी लाल पूर्जाका कुरा चाहिँ भएनन्, हैन, उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने भन्ने कुरा चाहिँ भएन। तर अहिलेको सरकारले जुन कदम चालिरहेको छ यो भने सरकारले एकदमै गम्भीरताको साथमा हेरिरहेको छ। यो प्रक्रिया जुन सरकारले अगाडि सारिरहेको छ यो भनेको भोलिको दिनहरूमा हुन सक्ने सम्भावित दुर्घटनाहरूलाई न्यूनीकरण गर्न पनि सबैभन्दा ठुलो कुरा छ र जुन कदम चालिरहेको छ एकदमै स्वागतयोग्य छ। त्यति मात्र नभएर अहिले सुकुम्बासी बस्तीहरूमा डोजर चलिसकेपछि त्यहाँ सुकुम्बासी बस्तीहरूमा बसोबास गर्ने व्यक्तिहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिसकेपछि अहिले चाहिँ प्रत्येक सुकुम्बासी घरधुरीहरूलाई 15,000 मासिक घरभाडा भनेर सरकारले हिजै यो कुरालाई निर्णय गरिसकेको छ।
र सुकुम्बासी समस्या भनेको एकदमै ठुलो समस्या हो पनि हो र जसको भूमि छैन, भूमिहीन व्यक्तिहरूलाई अब कहाँ बसेर कहाँ बस्ने, कहाँ आश्रय लिने भन्दै गर्दाखेरि उहाँहरू बसिराख्नु भएको सरकारी जग्गाहरूलाई प्रयोग गरेर बसिराख्नु भएको वास्तविक सुकुम्बासीहरूलाई चाहिँ सरकारले एकदमै मध्यनजर गर्नुपर्छ। सरकारले एकदमै उनीहरूको समस्यालाई आफ्नै समस्या ठानेर अगाडि बढ्नुपर्छ। र अहिले माननीय ज्यूहरूले उठाउनु भएको समय सान्दर्भिक शब्दहरूलाई म एकदमै सल्युट गर्छु, एकदमै मनैदेखि नै सम्मान गर्छु। यो न्यूनीकरण गर्नुपर्छ, उहाँहरूको व्यवस्थापन राम्रो हुनुपर्छ। उहाँहरूका लागि गर्दनै थाप्नुपर्छ भन्नु छैन, तर उहाँहरूको गाँस बास कपास र स्वास्थ्य शिक्षा यातायात यो विविध कुराहरूमा अहिले राज्यले एक आम नागरिकलाई जसरी सेवा सुविधा प्रदान गर्दै आएका छन् ती कुराहरूमा गम्भीरता भइदिए हुन्छ। उनीहरू भूमिहीन सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूलाई कुनै पनि ठाउँमा जग्गा दिएर यहाँ बस्नुहोस्, यहाँ बसोबास गर्नुहोस् भनेर व्यवस्था मिलाइदिए मात्रै हुन्छ। सरकारले गरेको कामप्रति तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला।